केपी ओलीलाई बयान ल्याएर सुन्नुभएको छ? महेश बस्नेत बहादुर थियो भने त त्यही दिन सडकमा घरमै रहेछ नि त, त्यही बेला खुकुरी लिएर बसेको के हुन्थ्यो? अनि बहादुर भन्न सकिन्थ्यो, मेरो घर जलाउन म दिन्न, मेरो सम्पत्ति हो, होइन, मलाई मुद्दा हाल्नुहोस्। बालुवाटारबाट सुपारीटार पुगेपछि, सुपारीटारबाट सिधै गुन्डु आइसकेपछि गुन्डुमा बस्ने, गुन्डागर्दी गर्ने, गुन्डागर्दीको संरक्षण गर्ने, त्यही बेला गोली चलाउन आदेश दिने पात्रलाई अहिलेसम्म बयान लिन सक्नु भएको छैन। केपी ओलीलाई बयान ल्याएर सुन्नुभएको छ? सुन्नुभएको छ? किन नलिएको? सरकार प्रमुख उहाँ हो नि त, उहाँको आदेशमा गोली चलायो नि त, उहाँको आदेशमा सुरक्षा निकाय परिचालन भएको हो नि त। सिंहदरबार जल्दा नारायणी जलेको छैन। तपाईँ कौन प्रचण्ड 18 घन्टा खट्नुहुन्छ, तपाईँ खट्नु भएको छ? 23 गते होइन, मैले जोड्न खोजेँ, जेनजीका जायज मागहरूप्रति हाम्रो ऐक्यबद्धता थियो।
आगोमा घिउ थप्ने काम गर्नुभयो तपाईँहरूले भनेर भन्ने छ। नमस्कार, सुनौलो नेपालमा स्वागत छ।
नमस्कार, धन्यवाद।
अब भदौ 23-24 गतेका दिन यत्रो विद्रोह भयो, जेनजीहरूले यत्रो आन्दोलन गरे, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको सत्ता चाहिँ नि त्यसरी बहिर्गमन हुनु पर्यो। अहिले अन्तरिम चाहिँ सरकार गठन भएको छ। यो विकसित राजनीतिक घटनाक्रमलाई यहाँले कसरी बुझ्नु भएको छ?
स्वाभाविक तत्कालीन केपी ओली सरकार जसले सामाजिक सञ्जालमाथि प्रतिबन्ध लगाइसकेपछि सामाजिक सञ्जालमाथिको प्रतिबन्ध फुक्का हुनुपर्छ भन्ने मूलभूत मागसहित युवाहरू सडकमा निस्के, जेनजीहरू सडकमा निस्के र सडकमा निस्केका जेनजीहरूलाई क्रूर दमन गरेर होइन नृशंस हत्या गरिसके। 23 गतेको जो नृशंस हत्या त्यो जति चाहिँ हामीले त्यसको चाहिँ अब भर्सना गरे पनि पुग्दैन होइन। तत्कालीन केपी ओली सरकार जसले अबोध बालबालिकामाथि क्रूर दमन पाशविक हत्या गरिसकेपछि फेरि नयाँ परिस्थिति पैदा भयो। 24 गते जहाँ जेनजी आन्दोलनमाथि चाहिँ घुसपेट भयो, जेनजी आन्दोलन अपहरित भयो, हत्या हिंसा लुटपाट आतङ्क भयो, आगजनी भयो र 23 र 24लाई एकै ठाउँमा ल्याउनु उपयुक्त हुँदैन। 23को माग जायज थियो, युवाहरूका माग जायज छन् भनेर हाम्रो पार्टीको तर्फबाट अध्यक्ष प्रचण्डले विज्ञप्ति नै जारी गरेर जेनजीहरूका मागहरू जायज पुरा गर्नुपर्छ, दमन गर्नु हुँदैन भनेर हामीले ऐक्यबद्धता जारी गरेका थियौँ। र तत्काल हत्या भइसकेपछि पनि तुरुन्तै उहाँहरूलाई शहीद घोषणा गर्नुपर्छ, क्षतिपूर्ति दिनुपर्छ, तत्काल केपी ओलीले चाहिँ सरकारबाट राजीनामा दिनुपर्छ, मार्ग प्रशस्त गर्नुपर्छ भनेर हामीले 23 गते नै विज्ञप्ति जारी गरिसकेका थियौँ। त्यस कारण 23 गते होइन, मैले जोड्न खोजेँ, जेनजीका जायज मागहरूप्रति हाम्रो ऐक्यबद्धता थियो, उहाँहरूका माग जायज थिए।
आगोमा घिउ थप्ने काम गर्नुभयो तपाईँहरूले भनेर भन्ने छ,
भले ती मागहरू 2072 सालमा संविधान जारी गर्ने प्रक्रियामै हाम्रो पार्टीकै तर्फबाट हामीले लिखित दस्तावेजीकरण गरेका मागहरू, प्रत्यक्ष कार्यकारीका राष्ट्रपतिका मुद्दा होइन, त्यस संसद बाहिरको मन्त्रीपरिषदका मुद्दा, सुशासनका मुद्दा, यो त हामीले त्यतिखेर राखेका थियौँ। र तत्कालको माग भनेको सामाजिक सञ्जालमाथि प्रतिबन्ध हटाइनुपर्छ, ती जायजहरू माग थिए। जायज मागहरूप्रतिको ऐक्यबद्धता जाहेर गर्नु आफैमा आगोमा घिउ थप्नु होइन हो। मैले भनेको नि 23 र 24लाई एक ठाउँमा लाउनु, 24 अपहरित भएको चाहिँ जेनजी आन्दोलन जहाँ चाहिँ एउटा अपूर्णीय अकल्पनीय क्षति भएको छ, खरबौँको क्षति भएको छ, झन्डै 76 जनाको बलिदानी भएको छ। त्यस कारणले गर्दा जुन परिस्थिति सिर्जना भयो, जुन परिस्थिति सिर्जना गर्न केपी ओली सरकार, तत्कालीन केपी ओली सरकार जहाँ नेपाली कङ्ग्रेस सहितको चाहिँ संयुक्त सरकार थियो, उहाँहरू नै जिम्मेवार हुनुहुन्छ। सायद नेपाली कङ्ग्रेसको तर्फबाट 23 गतेको हत्या, नृशंस हत्यापछि नेपाली कङ्ग्रेस सरकारबाट बाहिरिएको भए, नेपाली कङ्ग्रेसले ओलीलाई दिएको समर्थन फिर्ता लिएको भए पनि 24को घटना घट्दैन थियो। 24को घटना घट्ने जो सुनिश्चित घटना घट्ने परिस्थिति जो सिर्जना भयो त्यसको सम्पूर्ण जिम्मेवार भनेको तत्कालीन ओली सरकार छ। ओली सरकारकै कारणले, ओलीकै चाहिँ सामान्य अहङ्कार, हठ, व्यथिति, विकृति, अराजकता, अनियमितता, कुशासन, कुकर्म जो हामीले सामान्य संसदबाट भनिरहेका थियौँ, यदि जनताको आवेग सडकमा पोखियो भने तपाईँहरू सिंहदरबारमा र बालुवाटारमा पनि सुरक्षित हुनुहुन्न है। हामीले एक वर्ष नै खबरदारी गरे हो नि त।
तर कालान्तरमा त्यही भयो, फेरि तपाईँहरूले भनेको पुष्टि भयो काहीँ न काहीँ चाहिँ फेरि।
त्यो त हाम्रो पार्टीको अध्यक्ष प्रचण्डको दूरदृष्टि भनौँ। अध्यक्ष प्रचण्डले समाज रोस्टमबाटै भन्नुभएको थियो कि तपाईँहरूले श्रीलङ्का बङ्गलादेशको पनि नजिर हेर्नुहोस्, दुई तिहाई बहुमत हुँदाहुँदै पनि सत्ताबाट कसरी बेदखल हुनु पर्यो र त्यहाँबाट शिक्षा लिनुपर्ने हुन्छ। यदि शिक्षा लिएन यो आवेग, हामीले भनेका थियौँ कुशासनको उल्टो एउटा घोडा चढेर उल्टो बाटो जसरी ओली सरकार हिँडिरहेको थियो होइन, भ्रष्टाचारको दलदलमा फसेको थियो, अनियमितता अराजकता र कुशासनको दलदलमा फसिरहेको थियो, त्यसले के देखाउँथ्यो भने जनतामा आवेग छ, वितृष्णा छ, घृणा छ र त्यो घृणा सडकमा पोखियो भनेदेखि के हुन्छ भने शासकहरू सुरक्षित रहँदैनन् भन्ने हाम्रो अनुमान थियो। त्यो अनुमान के भयो, वास्तविकतामा बदलियो। त्यस कारण हाम्रो दूरदर्शिताको रूपमा चाहिँ यहाँ अनुमान गर्न सकिन्छ, आकलन गर्न सकिन्छ र शासकहरू कति क्रूर छन्, अनुदार छन् होइन, तर उनीहरूको न्यूनतम पनि चाहिँ अब आफ्ना कमजोरीहरू स्वीकारेर कमजोरी सच्याउने प्रक्रियामा ओली चाहिँ सरकार नगएकै कारणले यो परिस्थिति सिर्जना भएको भन्ने विषयमा हामीले निर्भीकतापूर्वक भन्न सक्छौँ।
अब जस्तो यहाँले अघि पनि भन्नुभयो कि केपी शर्मा ओलीले 23 गते राजीनामा दिएर अथवा नेपाली कङ्ग्रेसले त्यो समर्थन फिर्ता लिएको भए 24 गते जुन घटना घट्दैन थियो भनेर भन्यो भने त्यहाँ चाहिँ प्रचण्डहरू च्याखे दाउ थाप्दै थियो र तत्कालीन माओवादी केन्द्र च्याखे दाउ थाप्दै थियो भनेर पनि चर्चा छ कि केपीले राजीनामा दिइसके पछाडि आफू सिंहदरबारमै रहिरहेको बेलामा आफू प्रधानमन्त्री हुनका लागि प्रचण्डले च्याखे दाउ त्यति बेला थापिरहेका थिए भनेर भन्छन् मान्छेहरू, आरोप लगाए नेकपा एमाले तपाईँहरूलाई।
त्यो आरोपमा कुनै दम छैन, कुनै तुक छैन। तपाईँले भन्न सक्नुहुन्छ हामी प्रतिपक्षमा थियौँ, प्रतिपक्षी दलको तर्फबाट हामीले खबरदारी गरेका थियौँ। प्रतिपक्षमा पनि प्रमुख प्रतिपक्षी दलको हैसियतले हामीले खबरदारी गरेका थियौँ। हो, जेनजीका माग पुरा गर्नुपर्छ भन्यौँ, जेनजीमाथि क्रूर दमन भयो, हत्या भयो, त्यसपछि हत्याको प्रतिवाद गर्ने प्रतिरोध गर्ने प्रक्रियामा हामीले प्रतिपक्षी दलहरूको बैठक सिंहदरबारमा 24 गते त हामी बैठक राखिरहेका थियौँ। यहाँलाई थाहा छ 11 बजेसम्म त हामीले सर्वदलीय बैठक संसदमा प्रतिनिधित्व गर्ने राजनीतिक दलको बैठकबाट किनभने सरकारलाई तुरुन्तै चाहिँ अब ओली सरकार बाहिरिनुपर्छ होइन, नयाँ परिस्थिति सिर्जना भएको छ होइन, चिया त्यसलाई चिया होइन, मैले होइन तपाईँले त्यसो भन्न मिल्छ, त्यसो भन्न मिल्छ,
हो, त्यही त च्याखे दाउ जस्तो हो। त्यो सर्वदलीय बैठकमा चाहिँ जस्तो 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 ओलीले राजीनामा दिन्छन् त्यहाँबाट म अध्यक्ष हुन्छु अथवा म प्रधानमन्त्री हुन्छु भनेर चाहिँ अध्यक्षले त्यो परिपञ्च रच्दै हुनुहुन्थ्यो अरे।
त्यसो होइन, त्यस्तो गरिमा तर्क गर्न मिल्छ? हामी सरकारमा थियौँ, सामाजिक सञ्जालमाथि प्रतिबन्ध हामीले लगायो, गोली हामीले चलायो, गोली चलाउने आदेश हामीले दिया हो, अनि यसलाई च्याखे दाउ भन्न मिल्छ? हामी जिम्मेवार बनेका हौँ। हो, राष्ट्र र जनताको चाहिँ समस्या समाधानप्रति माओवादी पार्टी, तत्कालीन माओवादी पार्टी अध्यक्ष प्रचण्ड जिम्मेवार बनेका। जिम्मेवार प्रमुख प्रतिपक्षी दलको भूमिका निर्वाह गर्नु के च्याखे दाउ थाप्नु हो कि ओली जस्तै गरी जिम्मेवार बन्नु पर्थ्यो? ओली जस्तै गरिबका छोराछोरी चाहिँ अब निहत्था बालबच्चालाई गोली हान्ने आदेश दिनुपर्ने हुन्थ्यो? हो, नेपाली जनताको दैनिकी बनेको, रोजगारीको माध्यम भनेको, सूचनाको माध्यम, ज्ञानको माध्यम भनेको एप सामाजिक सञ्जाल फेसबुक लगायत 26वटा एप्स अचानक बन्द गर्ने त्यो चाहिँ गैर जिम्मेवार निर्णय त चाहिँ ओली सरकारले गरे। त्यस कारण सरकारमा हामी थिएनौँ, गोली हामीले चलाएका होइनौँ, गोली चलाउने आदेश हामीले दिएका होइनौँ। हो, यी सम्पूर्ण घटनाक्रममा चाहिँ जो सरकारमा थिए त्यो पनि अविवेकीपूर्ण ढङ्गले सरकार सञ्चालन गरेका पात्रहरू होइन, भ्रष्टाचारलाई केन्द्रमा राखेर, भ्रष्टाचारलाई पुरै कुशासनलाई केन्द्रमा राखेर नेतृत्व प्रदान गरेका ओली सरकारमा त उहाँहरू थिए। त्यस कारण हामी जिम्मेवार बने हो, हामीले च्याखे दाउ थापे होइन, थाप्नुपर्ने आवश्यक पनि थिएन। अङ्कगणित हिसाबले कङ्ग्रेस एमाले बलियै थिए, तर अङ्कगणित हिसाबले बलियो भए पनि जनताको जो जनमत छ, जनमत भड्किएको छ, जनादेश र मतादेश फरक हुन्छ। मतादेश 2.5 वर्ष अगाडि दिएको मतादेश पछिल्लो जनादेशले त्यसलाई अस्वीकार गरिसकेका छ। त्यस कारणले गर्दा जनताको ऐमत अनुसार सरकार सञ्चालन भएन भने तपाईँहरू कुनै पनि बेला, मैले सायद अन्तिम मैले चाहिँ संसदबाट बोल्ने क्रममा, वक्तव्य दिने क्रममा भनेको थिएँ, तपाईँहरूको अङ्कगणित हिसाबले तपाईँहरू बलिया हुनुहुन्छ, तपाईँहरू यसरी सडिसक्नु भएको छ, गोलिसक्नु भएको छ, कुनै पनि दिन गल्नुहुन्छ, झर्नुहुन्छ, कुहेर झर्नुहुन्छ फेरि भनेको सायद त्यो अन्तिम भाषण नै रहेछ।
त्यसमा जेनजीहरूलाई एक मुक्का दिए।
मैले पछि सुने भनेपछि उहाँहरूको जुन गतिविधिले गर्दा उहाँहरू पुरै कुहिसक्नु भएको थियो, गोलिसकेर झर्ने प्रक्रियामा ओली सरकार त गयो। ओली सरकार जाँदा के भयो, यो मुलुकलाई अपूर्णीय क्षति भयो, अकल्पनीय क्षति भयो, 76 जनाको बलिदानी भयो, झन्डै 10 खरब बराबरको चाहिँ क्षति भएको छ हामीलाई भौतिक हिसाबले पनि। हो, तपाईँलाई याद छ, संसद भवन जलेको छ, सर्वोच्च अदालत जलेको छ, अख्तियार जलेको छ, सम्पूर्ण दलीय संरचनाहरू जलेका छन्, सामान्य कुरा छैन। हाम्रा निजी घरहरू जलिएका छन्। तपाईँहरू यहाँ विभेद छ, सुनिश्चित छ, त्यो 24को घटनामा सुनिश्चित त्यो अपहरित भएको। यस कारण भन्न सकिन्छ कि कङ्ग्रेस एमाले माओवादीका सम्पूर्ण दलहरू दलीय चाहिँ अब कार्यालयहरू जलेका छन्, संसद भवनदेखि वडा कार्यालयसम्म जलेको छ।
प्रहरी कार्यालयहरू, अदालत,
हो, प्रहरी होइन, मैले भने अदालत, व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका तिनटै पालिकाहरूको ध्वस्त भएका छन्।
न्यायपालिका।
तर यसै सन्दर्भमा तपाईँले नियोजित यस नानीमा थियो कि शीतल निवास जल्दै गर्दा निर्मल निवास त जलेन, यहाँ हेर्न सक्नुहुन्छ नि होइन, नारायणटी जल्दै जले देख्नुहुन्छ हो तपाईँहरूले, यहाँ सिंहदरबार जल्दा नारायणटी जलेको छैन। सामान्य हेर्ने भने नेपालका पहिला धनी भनेका पात्रहरू दोस्रो तेस्रो धनी, अब ज्ञानेन्द्र तेस्रो धनीमा पर्छन्, सबै लुटेरै जम्मा गरेका सम्पत्ति हो, उनले कुनै श्रम मार्फत आर्जिया सम्पत्ति होइन। पशुपति शमशेरहरू झन्डै टप 10 धनीभित्र पर्छन्, श्रमबाट आर्जित सम्पत्ति त होइन, लुटेरै जम्मा गरेका सम्पत्ति हो। श्रमबाट आर्जित सम्पत्तिलाई हामीले सम्मान गर्नुपर्ने हुन्छ। त्यसरी के भन्छन् ती पात्रहरू जो सुरक्षित छन्, राप्रपा रासोपाका कुनै न दलीय कार्यालय न कुनै चाहिँ निजी घरहरू जसलाई तपाईँले देख्नुहुन्न, तर दलीय हिसाबले दलीय व्यवस्थालाई कमजोर बनाउने, यही मौकामा प्रतिगामीहरू चलखेल गर्ने, धमले पानी माछा मार्ने, निर्दलीयता लाद्ने होइन, सैन्य शासन मार्फत फेरि नेपालमा जेलेन्स्की जन्माउने र चाहिँ युक्रेन बनाउने, नेपाललाई सैन्य अखडाको रूपमा नेपाललाई चाहिँ एउटा स्थापित गर्ने साम्राज्यवादी षड्यन्त्र 24 गते के घुसपेट भएको कुराहरू सत्य हो। तर त्यो मैले यही भन्छु, 24 गतेको जो सायद सामाजिक सञ्जालमाथि प्रतिबन्ध लाग्दैन थियो भने 23 गते सडकमा युवाहरू आउँदैन थिए, 23 गते सडकमा युवाहरू आउँदैन थिए भने सायद 23 गते 19 जनाको बलिदान हुँदैन थियो र 23को घटना घट्दैन थियो भने 24को प्रतिगामीहरू चाहिँ घुसपेट गर्ने अवसर पनि प्राप्त गर्दैन थिए। त्यस कारणले गर्दाखेरि ओली सरकार सम्पूर्ण हिसाबले जिम्मेवार छ। यो पछिल्लो खरबौँको क्षति र 76 जनाको बलिदानीमा चाहिँ ओली सरकार, तत्कालीन ओली सरकार र ओलीको चाहिँ अहङ्कार, त्यसपछि कङ्ग्रेसको चाहिँ त्यो अहङ्कारलाई के भन्छ समर्थन, यी दुईटै पार्टीहरू चाहिँ जिम्मेवार छन्।
तर त्यसको जिम्मा लिएको देखिएन नि नेकपा एमाले। जस्तो अहिले यहाँले सन्दर्भ निकाल्नुभयो, एमाले कङ्ग्रेस माओवादीका पार्टी कार्यालय, नेताका घरहरू जले, यस सन्दर्भमा पनि नेकपा एमालेका नेता सूर्य थापाले हामीसँगै भन्नुभएको छ कि 24 गते त प्रचण्ड आफै प्रधानमन्त्री बनिनका लागि भने सिंहदरबारमा बैठक बसाउँदै हुनुहुन्थ्यो, च्याखेदा उठाउँदै हुनुहुन्थ्यो। जब आफ्नो घरमा ढुङ्गा हानिएर पार्टी कार्यालय जल्यो, पेरिस डाँडा जल्यो, जलिसके पछाडि उहाँ झसङ्ग झस्किनु भयो।
यसमा त महत्त्वपूर्ण भूमिका त सूर्य थापाले भन्नुभएको माओवादी केन्द्र, रासोपा र राजावादीहरूको चाहिँ नै यो महत्त्वपूर्ण भूमिका छ उहाँले भनेर भन्नुभयो।
उहाँहरूले अनावश्यक आरोप लाउन उपयुक्त छैन। मैले अघि नै भने नि त, सरकारमा हामी थिएनौँ, सामाजिक सञ्जालमाथि प्रतिबन्ध हामीले लगाएन, गोली हामीले चलाएन, गोली चलाउने आदेश हामीले दिएन हो। त्यसो हुन्थ्यो भने हाम्रा निजी घर, मेरै घर पनि त चाहिँ जलिया छ, तोडफोड भएको छ, हामीले आदेश त दिन्थ्यो हो। त्यस कारण यो सबै गैरजिम्मेवारपूर्ण तर्कहरू हुन्। उहाँहरू यदि इमान्दार हुनुहुन्थ्यो भने यो सम्पूर्ण चाहिँ अब परिस्थितिको जिम्मेवार त तत्कालीन सरकार प्रमुख भएको नाताले ओलीजीले लिनुपर्ने हुन्थ्यो, नेपाली कङ्ग्रेसले लिनुपर्ने हुन्थ्यो। नैतिक हिसाबले पनि र प्रत्यक्ष हिसाबले पनि, भौतिक हिसाबले पनि, दुइटै हिसाबले जिम्मेवार लिनुपर्ने, लिँदाखेरि चाहिँ के हुन्थ्यो, उपयुक्त हुन्थ्यो। अहिले जो तर्क गरिराखेको छ फेरि होइन जनताको आवेग पैदा गर्ने, फेरि जनतामा चाहिँ दल अथवा ओलीजीको अभिव्यक्ति, पछिल्लो समय ओलीजीका वरिपरिका आसेपासेको अभिव्यक्तिले के देखाउँछ भने फेरि मुलुकलाई थप मुठभेडमा, थप अराजकता, शासकीय अराजकता त उहाँले सिर्जना गर्नुभएकै थियो। शासकीय अराजकता सरकारमा रहँदा जसरी ओलीजी र ओलीजीका आसेपासेबाट सिर्जना भयो, त्यसै गरी अहिले शासन सत्ताबाट बेदखल भइसकेपछि, बालुवाटारबाट सुपारीटार पुगेपछि, सुपारीटारबाट सिधै गुन्डु आइसकेपछि गुन्डुमा बस्ने, गुन्डागर्दी गर्ने, गुन्डागर्दीको संरक्षण गर्ने, होइन, गुन्डागर्दीको संरक्षणमा बस्ने जुन गतिविधि देखिराखिएको छ, फेरि त्यसले के देखाउँछ, सामाजिक अराजकता सिर्जना गर्छ। गुन्डुको गुन्डागर्दी जति बाहिर जान्छ, तपाईँले भर्खरै विराटनगर देख्नुभयो, भर्खरै बारा देख्नुभयो, होइन, आज पोखरा देख्नुहुन्छ। भनेपछि यसरी के देखिन्छ, गुन्डुको गुन्डागर्दी देशव्यापी रूपमा विस्तार भयो भने यसले सामाजिक अराजकता सिर्जना गर्छ। सामाजिक अराजकता र शासकीय अराजकतालाई अनुशासनको दायरामा ल्याउनुको निम्ति जसरी जिम्मेवार बन्नु पर्थ्यो, जसरी कमजोरीको स्वीकारोक्ति हुनुपर्थ्यो ओलीजीबाट, सायद कमजोरी गरेको थियो भने बालुवाटारबाट किन भाग्यो, सुपारीटार किन गयो,
5 मिनटसम्म नबसेको नभागेको भए
म मर्थेँ किन भने हो? सुपारी टारबाट फेरि गुन्डु आइसकेपछि गुन्डुको गुन्डाको संरक्षणमा किन बस्यो? गुन्डुबाट एकजना चाहिँ पात्र जो उहाँको पृष्ठभूमि आपराधिक छ, गतिविधि उद्दण्ड छ, अराजक छ, जसरी समाजमा के चाहिँ व्यथिति अराजकता सिर्जना गर्न महत्त्वपूर्ण भूमिका गर्थे, उनकै संरक्षणमा किन बस्यो?
यहाँले जस्तो जुन जुन पात्रको नाम लिनुभयो, यो उहाँ पात्रसँग यहाँको पुरानो सम्बन्ध
हिजो मैले जोड्न खोजेँ होइन, यो राजनीतिमा कुनै
होइन, राजनीतिकवाला पुरानो सम्बन्ध, गाडीमा भएको विषय, हमला भएको विषय, योभन्दा अगाडिको पटक पटक घटनाहरू तपाईँसँग उहाँ जो व्यक्तिको यहाँ जुन पात्र भन्नुभयो, उहाँ पात्र तपाईँसँग पटक पटक जोडिँदै आउनुभएको पात्र, उहाँले केही समय अगाडि मात्र पनि भन्नुभयो कि नेकपा एमालेको भोलिन्टियर फोर्स जो पुष्पा श्रेष्ठ हुनुहुन्छ उहाँ चाहिँ यहाँसँगै बसेर काम गर्नुभएको, त्यसकारण चाहिँ माओवादीका राजन दाहालले विशेष गरी चाहिँ त्यो प्रक्रियामा संलग्न छन् भनेर सायद उहाँले भन्नुभयो। भनेको के हो महेश बस्नेतसँगको सम्बन्ध के हो तपाईँको प्रश्न भन्नु त?
होइन, यसरी नजोड्नु, व्यक्तिगत
अहिले के भन्छन् भने मान्छेहरू जसरी नेकपा एमालेमा महेश बस्नेत जसरी कराइराख्नु भएको छ नि, उहाँ जसरी कराउनु भयो, पछिल्लो समय जसरी उठ्नुभयो नि, त्यो उठाइका कारण चाहिँ एमाले, कङ्ग्रेस, माओवादी सबै राजनीतिक दलहरूलाई चाहिँ अगाडि उठेर हिँड्ने, बजारमा निस्कने वातावरण बनाउन महेश बस्नेतको कारण भनेर भन्छन् कि मान्छेहरू चाहिँ, त्यो हो।
त्यो सत्य होइन। पहिलो कुरा त यहाँले महेश बस्नेतसँग तपाईँको सम्बन्ध के हो भन्नुभयो, राजनीतिमा दुश्मन र दोस्ती त चाहिँ अब समय सापेक्ष हुने गर्छ, मुद्दा सापेक्ष हुने गर्छ, होइन, सङ्घर्ष र एकता मुद्दा सापेक्ष हुने गर्छ। त्यस कारण अब महेश बस्नेतको गुन्डागर्दी, अराजकता, अपराधी क्रियाकलाप नियन्त्रण गर्ने प्रक्रियामा कहीँ न कहीँ उनीसँग मेरो टसल हुने कुरा होइन, गुन्डागर्दी नियन्त्रण गर्ने प्रक्रियामा गुन्डाकै हैसियतमा उनी जाँदा स्वभावैले उनलाई नियन्त्रण गरेको विषयलाई यहाँ ल्याएर जोड्न आवश्यक छैन विशिष्ट सन्दर्भमा, होइन। अब अर्को तपाईँले एकजना जो youth volunteers, national youth volunteers बनाउ घोषणा है उहाँले जो गर्नुभएको छ होइन, यो चाहिँ युथ फोर्सको नयाँ संस्करण हो। जसरी युथ फोर्स निर्माण गरेर राजकीय सत्ता र सामाजिक सत्तालाई दबावमा राख्ने र गुन्डागर्दी गर्ने, हत्ता वसुली गर्ने काम जुन प्रक्रियामा युथ फोर्सले गरेको थियो, ठिक त्यही अहिले आवश्यकता पर्यो एमालेलाई हो। आपराधिक क्रियाकलापसँग जोडेका पात्रहरूलाई जम्मा गर्ने, फेरि गुन्डागर्दी गर्ने हो, राजकीय सत्ता र सामाजिक सत्तालाई दबावमा राख्ने र मुख्यतः पछिल्लो एमालेको महाधिवेशन आउँदैछ, त्यो एमालेको महाधिवेशनमा पार्टी सत्ता कब्जा गर्न चाहिने चाहिँ बाहुबली दस्ता हो। त्यो बाहुबली दस्ताको काम के हुन्छ? पार्टी सत्ता कब्जा गर्ने, ओली विरोधीहरूलाई नियन्त्रण गर्ने, कब्जामा राख्ने र सिधै चाहिँ ओलीको एकाधिकार घोषणा गर्ने महाधिवेशनको नाममा। त्यसपछि सामाजिक सत्ता र राजकीय सत्तामा दबाव सिर्जना गर्ने, आतङ्क सिर्जना गर्ने, त्यो आतङ्कको बिचमा के निजी लाभ लिने, फेरि गुन्डागर्दीहरू चाहिँ गर्ने, फेरि गुन्डाहरूलाई संरक्षण दिने, फेरि अपराधी क्रियाकलापलाई संरक्षण गर्ने उद्देश्य अनुरूप चाहिँ अब निर्माण भएको जो दस्ता छ, उहाँले भनेको युथ भोलिन्टियर्स फोर्स भन्ने छ दस्ता छ, त्यो दस्ताको काम के हुन्छ? त्यो बाहुबली दस्ताको काम होइन आपराधिक क्रियाकलापसँग सम्बन्धित छ र त्यसको निम्ति आपराधिक पृष्ठभूमिकै भएकै पात्र चाहिने भएको हुनाले उपयुक्त पात्र, उपयुक्त सङ्गठन निर्माण गरेको मैले अनुभूति गर्छु होइन।
त्यो जुन आपराधिक पृष्ठभूमि भएको व्यक्ति चाहिँ फेरि पहिला तपाईँहरूसँगै काम गर्नुभएको व्यक्ति रहेछ कि फेरि?
म होइन, मैले भन्नै पर्छ, म यहीँ छु। 2070 सालमा तत्कालीन चाहिँ अब हाम्रो निर्वाचन ताका निर्वाचन ताका हाम्रो पार्टीमा प्रवेश गर्नुभयो होइन, मलाई 70 सालको चुनावभन्दा अगाडि जस्ट एक महिना अगाडि प्रवेश गर्नुभयो। 70 सालको चुनावपछि मलाई लाग्छ 71 सालतिर मैले एक वर्ष 6-7 महिना टिक्नुभयो भन्ने मेरो अनुभव छ, मैले ठ्याक्कै जोड्नु सक्दिनँ।
म एकता प्रक्रियाबाट नेकपा भइसके पछाडि जानु उतै बस्नु भयो अरे।
मुस्किलले होइन होइन है, त्यसो होइन, त्यो त पछि बनाएको हो। म यहीँ छु नि त, जसलाई मैले ल्याएँ रूपान्तरण, कैयौँ गुन्डाहरूलाई नियन्त्रण गर्ने, कैयौँ गुन्डाहरूलाई रूपान्तरण गर्ने, कैयौँ गुन्डाहरूलाई रूपान्तरण गर्ने नामभित्र यी पात्र परे, स्वभावले रूपान्तरण गर्ने प्रयत्न गरी प्रयत्न पनि असफल भइसकेपछि छोडियो। मलाई चाहिँ मुस्किलले माओवादीकै नाममा उहाँ एक वर्ष बस्नुभयो, करिब एक वर्ष बस्नुभयो। एक वर्षकै अवधिमा नै उहाँ चाहिँ सिन्धुपाल्चोक जेल परिसकेपछि होइन, मानव बेचबिखन र अपहरण तथा शरीरबन्ध मुद्दामा सिन्धुपाल्चोक जेलमा बसिसकेपछि उहाँसँग हाम्रो सम्बन्ध टुट्यो। माओवादी पार्टीमा प्रवेश गर्नेको 6 महिनाभित्रै उहाँ फेरि मुद्दा परेर चाहिँ जब सिन्धुपाल्चोक जेलमा जानुभयो त्यसपछि उहाँसँग सम्बन्ध टुट्यो, पछि एमालेसँग जोडिनु भएछ। उहाँको धेरै चर्चा व्यक्ति हिसाबले गर्न आवश्यक पनि छैन। त मैले अपराधिक पृष्ठभूमिका पात्रहरू अपराधिक चाहिँ अब मनोवृत्तिसहितको जो दस्ता सञ्चालन गर्ने निम्ति आवश्यक ठान उहाँले गर्नुभयो, मैले धेरै त्यो चर्चा गर्न आवश्यक ठान। तपाईँ जहाँसम्म जोड्न खोज्नुभयो कि पछिल्लो समय महेश बस्नेत एक महिनापछि निस्कियो सडकमा, तपाईँलाई याद होला, म त 25 गते नै यहीँ पेरिस डाँडा आएर वक्तव्य जारी गरेर त्यसपछि हामीले पेरिस डाँडाबाट कोटेश्वर हुँदै तिनकुनेसम्म होइन, तत्कालीन 25-26 गतिको परिस्थिति के बनाउँ भन्दा सैन्य हेडक्वार्टरमा चाहिँ लोकतन्त्र पुगे जस्तो सैन्य हेडक्वार्टरबाट प्रधानको टेन्डर आह्वान गर्न थालिसकेपछि सैन्य हेडक्वार्टरमा पुगेको लोकतन्त्र पुनर्बहाली गर, राष्ट्रपतिलाई सार्वजनिक गर भनेर मुद्दा चाहिँ नारासहित निषेधाज्ञा र कर्फ्यू तोडेर सेनाको बिचमा पनि जबरजस्ती सेनाले चाहिँ रोकेको थियो कोटेश्वर चोकमा। म आफै मैले भने कि तपाईँ सिंहदरबार खरानी हुँदा कहाँ जानुभएको थियो, सर्वोच्च जल्ला कहाँ जानुभएको थियो, बालोटार जल्ला कहाँ जानुभएको थियो, अहिले के को निषेधाज्ञा, के को कर्फ्यू, लासमाथि कर्फ्यू, खरानीमाथि कर्फ्यू, केही पनि हुँदैन। जबरजस्ती हामीले गरे हो निषेधाज्ञा, हामीले तोड्या कर्फ्यू। हामी त म यहाँबाट सिधै 27 गते सिन्धुली गएर पनि कर्फ्यू निषेधाज्ञा तोडिया हो, बजार चाहिँ सहज ढङ्गले सञ्चालन गरेर गएको हो। त्यही बेलादेखि हामी निरन्तर सडकमा छौँ। अध्यक्षमा प्रचण्ड तुरुन्तै सडकमा निस्किनु भएको छ, तुरुन्तै जनता बिच आउनुहुन्छ। हामी त ठुल्ठुला कार्यक्रम चाहिँ महोत्तरीका ठुलो पार्टी प्रवेश कार्यक्रम, नेपालगञ्जको कार्यक्रम, काठमाडौँको कार्यक्रम, ठुल्ठुला कार्यक्रम गरिसकेपछि एक महिनापछि होसमा आएको पात्र होइन, गुन्डुबाट एक महिनापछि फेरि बाहिर सडकमा निस्केको पात्र चाहिँ अनि उसले चाहिँ गरे हुन्छ। महेश बस्नेत बहादुर थियो भने त त्यही दिन सडकमा घरमै रहेछ नि त। उनले अन्तर्वार्ता तपाईँहरूकै मिडिया नि मैले देखाएको थिएँ, मेरो श्रीमती नचिनेको कारणले बच्नुभयो, मेरो बाआमाको दबाई पनि निकाल्न पाइएन, म त बल्ल तल्ल भागेर बाँचेँ। त्यही बेला खुकुरी लिएर बसेको के हुन्थ्यो? अनि बहादुर भन्न सकिन्थ्यो, मेरो घर जलाउन म दिन्न, मेरो सम्पत्ति हो होइन, मलाई मुद्दा हाल्नुहोस्, सम्पत्तिको स्रोत देखाउन सकिनँ, म जेल जान तयार छु, तर म दिन्न। सायद खुकुरी बोकेर आफ्नो घरको दैलामा बस्थ्यो भने त बहादुर मानिन्थ्यो। एक महिनासम्म पुरै दुलाभित्र पसेर जब परिस्थिति अध्यक्ष प्रचण्ड माओवादीको एउटा सचेतन पहलमा अहिले पछिल्लो समय हामीले सबै देशव्यापी गतिविधि गरेर वैदेशिक कूटनैतिक सम्बन्ध छिमेकी मित्र राष्ट्रसँग बसेर शीतल निवासी सामान्य राष्ट्रपतिसँग झन्डै 24 घन्टा होइन अध्यक्ष प्रचण्ड र कमरेड महादेव नेपाल सँगै बसेर यो परिस्थिति सिर्जना गरेपछि अलिक सहज भयो, अब चाहिँ मरिँदैन भन्ने परिस्थिति सिर्जना गराइदिइसकेपछि बाँच्ने अवस्था सुनिश्चित भइसकेपछि निस्किएको महेश बस्नेत कुरा गर्न मिल्छ? अनि उनले वातावरण बनायो भनेर, अनि उनले बनायो वातावरण भनेर त्यस्तो झुट बोल्न मिल्छ भने?
त्यो सहज वातावरण तपाईँहरूले बनाइदिनु भयो
तुरुन्तै उनी निषेधाज्ञा र कर्फ्यूको चाहिँ विरुद्धमा सडकमा निस्किन्थे भने हामी जस्तै सडकमा निस्के, हेर्नु होला तपाईँले भिडियो देख्न सक्नुहुन्छ अहिले पनि। अहिले जमानामा सबै दस्तावेजीकरण हुन्छ। महेश बस्नेत कति बेला सडकमा निस्के र माओवादी केन्द्र हामी युवाहरू कुन दिन सडकमा निस्क्यौँ, कुन दिन प्रतिवाद गऱ्यौँ? सत्यलाई भ्रमले छोप्न मिल्दैन, गुलाबको फुललाई हिलाले छोप्न मिल्दैन। अहिले महेश बस्नेतको बहादुरीपन होइन, त्यो कायरता कति थियो त? जुन दिन चाहिँ झाँझुलीको शहीद गेटमा हामीले नियन्त्रणमा लिएर बाँधेर होइन एक्लै उहाँका त्यत्रा फोर्सहरू चाहिँ हामीसँग बस्दा हाम्रो नियन्त्रण हुँदा मलाई एक्लै छोडिदिनु राजनजी, मलाई एक्लै भए हुन्छ यी छोडिदिएर जान्छु भने एक्लै भागेको कुरो म अहिले पनि सम्झना छ क्या।
महेश बस्नेतले।
एक्लै फेरि संयोगले अहिले चाहिँ कमरेड रामचन्द्र झा पनि हामीसँग हुनुहुन्छ, कमरेड भीमरावल पनि हामीसँग हुनुहुन्छ। उहाँ भीमरावल कमरेड होइन, मैले धेरै त्यहाँतिर नफर्क्यौँ, तपाईँलाई धेरै होइन, तपाईँलाई धेरै चिजहरू लिइसक्नु भएको छ होइन।
त्यो सन्दर्भ के थियो अलिकति कोट्याइदिनु पऱ्यो। होइन, त्यो सन्दर्भ अलिकति कोट्याउनै पऱ्यो।
उहाँहरू चाहिँ जसरी हाम्रो गाउँमा महेश बस्नेतजी गुन्डागर्दी गर्नुहुन्छ, गुन्डाको नेतृत्व गर्नुहुन्छ भन्ने प्रमाण चाहिँ त्यो हो। किन गुन्डुबाट देशभरिका 29 जिल्लाका युथ फोर्सका जिल्ला अध्यक्ष पछि हामीले नियन्त्रणमा लिएपछि नाम हेर्ने क्रममा थाहा पायौँ, देशभरिका युथ फोर्सका जिल्ला अध्यक्षहरूलाई माउजर पेस्तोल दिएर, खुँडा खुर्कुरी तरबारहरू दिएर, रडहरू दिएर चाहिँ लड्न पठाउने चारवटा बस 3टा बोलेरो लिएर गएको त उहाँ हो नि। अनि राजन दाहाल गुन्डागर्दी गर्ने कि महेश बस्नेत? महेश बस्नेत गुन्डुबाट मेरो गाउँ पुग्या हो, झाँझुली रातमाटा जो शहीद गेट भनिन्छ, उहाँ पुगेँ म, त्यहाँ मेरो घर हो। मेरो घरमा खुँडा खुकुरी तरबार चाहिँ माउजर पेस्तोल बोकेर जाने गुन्डा कि हो, गुन्डाहरूको प्रतिवाद गर्ने प्रतिरोध गर्ने गुन्डा हुन्छ। हामीले त प्रतिवाद गरेका हौँ कि मर्नु पर्थ्यो, उनले 54 राउन्ड गोली चलाउँदा पनि हामीले जबरजस्ती प्रतिवाद गऱ्यौँ, प्रतिरोध गऱ्यौँ, उनीहरूलाई नियन्त्रणमा लियौँ, उनीहरूको हतियार कब्जा गऱ्यौँ। त्यसपछि राष्ट्रिय मिडिया बोलाएर गुठ बजारको मावि गुठ बजारमा पत्रकार सम्मेलन गऱ्यौँ, प्रहरीका साथमा हतियार बुझायौँ, अनि महेश बस्नेतलाई बुझाएर हिँडेका हामी गुन्डा हो। त्यसले एउटा घटना के उनी नियमित गुन्डागर्दी गर्थे, गुन्डागर्दी नेतृत्व गर्थे भन्ने एउटा नजिर चाहिँ स्थापित भएको छ, जो उनी आफैले म महेश भन्ने पुस्तकमा लेखेका छन्, तपाईँहरूले पढ्नुहोला।
हुन्छ, अब तपाईँहरूले नयाँ पार्टी बनाउनु भएको छ, माओवादीको त पुरै नामो निशाना नै मेटाएर पार्टी कार्यालयमा मात्रै नेपाली कम्युनिस्ट पार्टी बनाउनु भयो। ठुला ठुला कम्युनिस्ट पार्टीहरू, ठुल्ठुला कम्युनिस्ट नेताहरू एक ठाउँमा उभिनु भएको छ। खास यो आफू केन्द्र बनाउनका लागि, आफ्नो पद जोगाउनका लागि जोसँग पनि मिल्ने चाहिँ नि चरित्र माओवादी केन्द्रको देखियो होइन?
जसले माओवादी पार्टीको पृष्ठभूमि बुझ्दैन, अध्यक्ष प्रचण्डको नेतृत्वको विरासत बुझ्दैन, त्यसले लाउने यी लान्छना हुन्। तपाईँले यति त सम्झिनु पर्ला नि, अध्यक्ष प्रचण्ड 2044 सालमा अन्तिमतिर तत्कालीन नेकपा मोटो मसालको महामन्त्री भएदेखि एकता प्रक्रिया सुरु गरे हो नि त। हामीले मोटो मसाल भत्काएर नेकपा एकता केन्द्र बनायौँ। तत्कालीन चाहिँ होइन मोटो मसाल, पातलो मसाल, सर्वहारा श्रमिक र चाहिँ चौथो महाधिवेशन निर्मला भनेर हामीले एकता केन्द्र बनायौँ 47मा हो। तत्कालीन एकता केन्द्र भत्काएर हामीले 51 सालमा नेकपा माओवादी बनायौँ। नेकपा माओवादी बनाउने प्रक्रियामा कमरेड नारायण श्रेष्ठ लगायतका कमरेडहरूले चाहिँ के भन्नु भने तत्कालीन हामी जनयुद्ध नजाने भनेर उहाँहरू बाहिरिनु भयो। हामी 2052 सालमा जनयुद्धमा गयौँ। फेरि 64मा आइसकेपछि, शान्ति प्रक्रियामा आइसकेपछि फेरि 65मा माओवादी नेकपा माओवादीसँग पार्टी एकता गर्ने प्रक्रियामा कमरेड नारायण श्रेष्ठको चाहिँ एकता केन्द्रसँग पार्टी एकता गर्ने प्रक्रियामा हामीले के गर्यौँ, नेकपा माओवादी भत्काइदियौँ।
माओवादी केन्द्र
हामीले चाहिँ के बनायौँ, फेरि एकीकृत माओवादी बनायौँ। यहाँले ख्याल गर्नुहोला। त्यसपछि फेरि हामी अब चाहिँ पछि बादलजी लगायतका अरू पार्टीहरूसँग एकता गर्ने प्रक्रियामा हामीले फेरि नेकपा माओवादी केन्द्र बनायौँ। नेकपा माओवादी केन्द्रलाई नै हामीले 2075 साल जेठ 3 गते भत्काएर फेरि नेपाल कम्युनिस्ट पार्टी नेकपा एमाले सहितको एकतालाई नेपाल कम्युनिस्ट पार्टी नेकपा बनायौँ। पछि अदालतको दुरुपयोग गरेर कमरेड केपीले एमाले र माओवादी जबरजस्ती चाहिँ जो बनाउनु भयो, 80% नेकपाका केन्द्रीय सदस्यले उनलाई साधारण सदस्यबाट बर्खास्त गरिसकेपछि होइन न्यायपालिकाको दुरुपयोग गरेर जब ओलीजीले फेरि एमाले र माओवादी पूर्ववत अवस्था रहने भन्ने त्यो चाहिँ असाध्यै असंवैधानिक निर्णय गराउनु भयो। त्यसपछि फेरि माओवादी केन्द्र अगाडि बढ्यो र पछिल्लो समय माओवादी केन्द्रलाई नै हामीले भत्काएर के गर्ने, समाजवादी क्रान्तिको नेतृत्व गर्न, जनताको समृद्धिको आकाङ्क्षा पुरा गर्न होइन। 65% चाहिँ कम्युनिस्ट जनमत छ नेपालमा। 65% कम्युनिस्ट जनमतमा जो अलि बढी निराशाहरू, कुण्ठाहरू, वितृष्णा आवेगहरू देखिने जो परिस्थिति भनौँ, वेस्ट बङ्गाल बनिने स्थिति, वेस्ट बङ्गालमा जसरी कम्युनिस्ट जनमत खस्कियो त्यो खसिएको कम्युनिस्ट उठ्नै सकेको छैन अहिले। त्यसै गरी फेरि हामी चाहिँ पश्चिम बङ्गालको दिशातिर जाने कम्युनिस्ट आन्दोलन जुन जाने परिस्थिति देख्यो त्यसलाई के गर्ने, चरम निराशालाई उत्साह र ऊर्जामा बदल्नुपर्छ। अब माओवादी केन्द्र एक्लैले समाजवादी क्रान्तिको नेतृत्व गर्न सक्दैन, समाजवादी क्रान्ति सम्पन्न गर्न सक्दैन। समाजवादी क्रान्तिमा जान के चाहिन्छ, बहुसङ्ख्यक जनताको साथ सहयोग समर्थन चाहिन्छ, सिङ्गो कम्युनिस्ट जनमतहरू एक ठाउँ उभिनुपर्छ भन्ने उद्देश्यसहित हामीले के बनायौँ, समाजवादी क्रान्तिको दिशामा जान, प्राप्त उपलब्धिको रक्षा गर्ने, संविधानको रक्षा, संविधानको सफल कार्यान्वयन, जनताको समृद्धिको आकांक्षाको प्रतिनिधित्व गर्ने र समाजवादको दिशामा अगाडि बढ्न हामीले बृहत्तर चाहिँ अब वामपन्थी ध्रुवीकरण, एकीकरण र केन्द्रीकरणको नारा अध्यक्षकरण प्रचण्डले लिनुभयो र त्यो प्रक्रियासँग वामपन्थी ध्रुवीकरण, केन्द्रीकरण र एकीकरणको चाहिँ नारालाई आत्मसात गर्ने, स्वीकार्ने, समृद्धि र समाजवादलाई स्वीकार्ने पात्र पार्टी र प्रवृत्तिसँग एकता गर्ने प्रक्रियामै हामीले झन्डै 14वटा पार्टीहरू, 12वटा पार्टीको बिचमा हामीले एकता गरिसक्यौँ। बिचमा पनि हामी पर्सि 11 गते पनि फेरि जसपा चाहिँ कमरेड राजेन्द्र श्रेष्ठले नेतृत्व गरेको जसपासँग हामी पार्टी एकता गर्दैछौँ। एकता प्रक्रिया निरन्तर अगाडि बढ्छ र मूलत कम्युनिस्ट जनमतमा उत्साह र ऊर्जा पैदा गर्ने होइन, समृद्ध र समाजवादको दिशामा अगाडि बढ्ने र फेरि कम्युनिस्ट पार्टीमा रहेको जो विघटन, टुटफुट र चाहिँ विचलन छ त्यसलाई फेरि सङ्गठनमा, एकतामा रूपान्तरण गर्ने उद्देश्यले हामीले यो चाहिँ माओवादी केन्द्र भत्काएर नेपाली कम्युनिस्ट पार्टी निर्माण गरेका छौँ। हाम्रो मुख्य उद्देश्य के छ? जनताको समृद्धिको आकांक्षा पुरा गर्ने, सुशासन, समृद्ध र सामाजिक न्यायलाई केन्द्रमा राख्ने, समाजवादलाई केन्द्रमा राखेर हामीले हाम्रा भूमिकाहरू निर्वाह गर्छौँ। त्यसकारण असल उद्देश्य र असल नियतसहित हामी भत्काउने र बनाउने प्रक्रियामा चाहिँ अध्यक्ष प्रचण्डले निश्चित नयाँ अभियान सुरु गर्ने प्रक्रियामा फेरि नयाँ पार्टीहरू निर्माण गर्ने, केही छोडिन्छन् होइन, केही जोडिन्छन्, तर मूलत विचारधारात्मक राजनीतिक कार्यदिशा नै मुख्य हो। विचारात्मक राजनीतिक कार्यदिशाले नै हामी यहाँ आएका छौँ, जीवन्त छौँ, गतिशील छौँ, कुशल नेतृत्व प्रदान गर्न सक्ने हैसियत अध्यक्ष प्रचण्डमा छ र फेरि अध्यक्ष प्रचण्डकै वरिपरि स्वैच्छिक केन्द्रीकरण हुने र समाजवादको निम्ति चाहिने उत्साह, ऊर्जा र बल पैदा गर्ने उद्देश्यले हामीले यो पार्टी एकता गरेका छौँ।
होइन, मान्छेहरू चाहिँ के भन्छन् भनेदेखि त्यो नेतृत्व हेर्दाखेरि, नेतृत्वको अनुहार हेर्दै गर्दाखेरि चाहिँ वृद्ध भत्ता खाने उमेर पुगेका नेताहरूले चाहिँ कम्युनिस्टहरू एकता गरे आफ्नो पद जोगाउनका लागि सबै आफ्नो स्वार्थ चाहिँ नि बाँझिने सबै एक ठाउँमा आउँदो रहेछन्, वृद्ध भत्ता खाने भएकाहरूले के क्रान्ति गर्छन् भनेर मान्छेहरू भन्छन् नि। फेरि
अब यो तर्क आफ्नो सरासर गलत छ। तपाईँले भन्नु पऱ्यो कि मैले अघि नै यत्रो लामो फेर सुनाइसकेँ, एकता प्रक्रिया भत्काउने र बन्ने प्रक्रिया निरन्तर जारी छ। यसलाई भन्छ, यसलाई गतिमा होइन, यसरी बुझ, यसलाई गतिशीलता बुझ्नुपर्ने हुन्छ।
होइन, त्यही मध्येको यो एकता चाहिँ
यसको अर्थ के हो? वृद्ध वृद्ध भन्छ फालिदिने? तपाईँले के सोध्नुहुन्छ? मानसिक स्वास्थ्य र शारीरिक स्वास्थ्य दुइटै कोणबाट जो तन्दुरुस्त छ होइन, तपाईँले मेन्टली हेल्थ र फिजिकली हेल्थ जो पर्फेक्ट छ उसले लिडरसिप दिन सक्छ। नेतृत्व भनेको नेतृत्व क्षमता, निर्णय क्षमता र कार्य परिचालन क्षमता, तिनवटा क्षमता चाहिन्छ। निर्णय क्षमता, नेतृत्व क्षमता, परिचालन क्षमता, शारीरिक स्वस्थता, मानसिक स्वस्थता छ भने त्यसको उमेरसँग जोडिँदैन। आइडियोलोजी र बायोलोजी फरक कुरा हो, विचार र चाहिँ अब उमेर फरक कुरा हुन्छ। तपाईँ मैले भन्ने गरेको छ, युवा छ, गजेडी छ, सिंहदरबार आवागमन जान्छ, काम लाग्यो, काम लाग्छ? त्यस कारणले गर्दाखेरि हामीले भन्नु पऱ्यो उमेरसँग सम्बन्धित हुने विचार। त्यसो भयो भने हाम्रा नजिकै छिमेकी मित्र राष्ट्र हेरौँ न, मोदीजीको उमेर कति हो, सी जिनपिङको उमेर कति हो, डोनाल्ड ट्रम्पको उमेर कति हो, पुटिनको उमेर कति हो? उमेरले लिड गरेको छ दुनियाँमा, नेतृत्व गरेर देख्नु भएको छ तपाईँले? उमेरमा उत्साह हुन्छ, ऊर्जा हुन्छ, आवेग र संवेगको नियन्त्रण होइन।
ऊर्जा त फेरि देखिएन नि त नेपाली कम्युनिस्ट नेताहरूसँग त।
मैले भने, मैले यहाँ जोड्न खोजेँ, उत्साह र ऊर्जा। तपाईँ कमरेड प्रचण्ड 18 घन्टा खट्नुहुन्छ, तपाईँ खट्नु भएको छ? 18देखि 19 घन्टासम्म निरन्तर खट्ने, राष्ट्र र जनताप्रति उत्तरदायी, जवाबदेही, सक्रिय, गतिशील, योग्य अन्तर्राष्ट्रिय व्यक्तित्व हो। सायद जेनजी आन्दोलन विद्रोहपछि अपहरित लोकतन्त्र फिर्ता ल्याउन अध्यक्ष कमरेड प्रचण्डको व्यक्तित्व थियो, लोकप्रियता थियो र त छिमेकी मित्र राष्ट्र प्रमुखसँग सजिलै होइन अब मोदीजी, सी जिनपिङजीसँग, पुटिनजीसँग लगायत जहाँ जहाँ आवश्यक पर्छ कूटनीतिक सम्बन्ध विस्तार गर्न र परिस्थितिलाई नियन्त्रणमा लिन, फेरि आफ्नो ठाउँमा चाहिँ अपहरित लोकतन्त्रलाई फेरि ट्र्याकमा लाउन, राष्ट्रपति संस्था र संविधान रक्षाको निम्ति सचेत पहल हाम्रो बुताबाट पुग्थ्यो त। किन त्यो अन्तर्राष्ट्रिय व्यक्तित्व चाहिन्छ, लोकप्रियता चाहिन्छ, हो, गतिशीलता चाहिन्छ। त्यस कारणले गर्दा रिस गरेर हुँदैन, ईर्ष्या गरेर हुँदैन।
भनेको नेपाली लोकतन्त्र ल्याउनका लागि भारतसँग, चीनसँग, पुटिनसँग कुरा गर्नुपर्ने स्थिति बनेको हो।
होइन होइन, कूटनैतिक सम्बन्ध कायम गर्नुपर्ने हो। समाजवादी राष्ट्रहरू अहिले पनि के चाहन्छन् मैले भन्नै पर्छ, पछिल्लो समय पनि नाटकीय ढङ्गले तपाईँले देख्नु भएको छ नि, कसरी मिलाउँछन्, कसरी चाहिँ अब अपहरण गर्छन्, पात्रलाई कसरी चाहिँ दबावमा राख्छन् भन्ने कुरा नाटकीय ढङ्गले तपाईँले कमरेड जनार्दन शर्मा, रासोपाको चाहिँ संसदीय दलको प्रमुख सचेतक सन्तोष परियार र बाबुराम भट्टराई कसरी जोड दिएको छ, प्रवृत्ति त केही पनि मिल्दैन।
सन्तोष परियार
तर उहाँहरूको होइन, यहीँ मैले जोड्न खोजेँ, होइन होइन होइन, उनले के बोलेसँग सम्बन्ध छैन क्या, होइन।
यहीँबाट जानुभयो त विभिन्न आरोप लगाएर रक्तचन्दनको व्यापारी भने त सुदन किराँतीले भन्नुभयो नि,
प्रमाण धेरै धारियात लागेका, धेरै सरापेका पात्रहरू फर्केर आएछन् क्या। अध्यक्ष प्रचण्डलाई सराप्दै जाने, फेरि फर्केर आउने, म कमजोरीको स्वीकार हामी त गल्ती गऱ्यौँ, बुझाइमा गल्ती गऱ्यौँ, आरोप लायौँ, लान्छना लायौँ।
गोपाल किराँतीहरू पनि यहीँ आउनु भएको छ।
किनभने दुनियाँमा भ्रम चाहिँ टिक्दैन, भ्रम अस्थायी हुन्छ, सापेक्षिक थायी सत्य हुन्छ। त मैले बुझ्न खोजेँ, भन्न खोजेँ के भने ती पात्रलाई एक ठाउँमा ल्याउने त मुहान एकै ठाउँमा भयो, मुहान एक ठाउँमा भएपछि के जोडिदिने हुन्छ, शाखाहरू जोडिन्छन् होइन। त्यसो हुँदाखेरि नाटकीय ढङ्गले वैदेशिक चलखेल बढेको छ होइन, भू राजनीतिमा दबाब, भू राजनीतिको दबाब र प्रभाव हामीसँग छ, अन्तर्राष्ट्रिय शक्ति सन्तुलनमा फेरबदल आएको छ, भारत, चीन र रुस एकातिर छन्, विश्व महाशक्ति राष्ट्रको चाहिँ रूपमा स्थापित हुन खोज्दैछन् भने अमेरिका एकातिर छ। अन्तर्राष्ट्रिय शक्ति सन्तुलनमा आएको फेरबदल, छिमेकी मित्र राष्ट्रहरूको सम्बन्धले पैदा गरेको दबाब र प्रभाव, यी दुइटैबाट हामीले मुक्त हुन के चाहियो? नेपालमा कूटनैतिक क्षमता भएको कूटनैतिक सम्बन्ध कायम गर्न सक्ने, अन्तर्राष्ट्रिय परराष्ट्र सम्बन्धलाई ठिक ढङ्गले असंलग्न परराष्ट्र सम्बन्ध कायम गर्न सक्ने व्यक्तित्व भएन भने हामी दुई चाहिँ ढुङ्गाको तरुल जस्तो, दुई ढुङ्गाको एउटा चाहिँ पुल बन्दा, सेतु बन्दा चाहिँ के हुन्छ, मध्यस्थकर्ता हुन्छ। अध्यक्ष प्रचण्डले एकपटक चाहिँ के अरे सी जिनपिङ र मोदीजीसँग बस्दाखेरि हामी चाहिँ त्रिदेशीय साझेदारी अवधारणाबाट चल्न सक्नुपर्छ भनेर एउटा प्रस्ताव राख्नु भएको थियो, मलाई याद छ अहिले पनि। त्यस कारण त्यो क्षमता चाहिँ चाहिन्छ। कूटनीतिक सम्बन्ध विस्तार गर्न सक्ने, नसक्ने, बिगार्ने, अन्तर्राष्ट्रिय सम्बन्ध बिगारेकै कारणले ओलीजी यो ठाउँमा आउनुभयो नि त। ओलीजीको न हामीले हेर्छौँ उहाँको शासन झन्डै 14 महिना थिए, न सरकार सञ्चालन राम्रो, न कर्मचारी परिचालन राम्रो, न सार्वजनिक सेवा प्रवाह, न विकास निर्माण, न अन्तर्राष्ट्रिय सम्बन्ध राम्रो, सबै बिगारेको कारणले आम जनतामा आवेग उत्तेजना पैदा भयो। त्यसपछि के भन्छ, यो दुर्गति, यो दुष्परिणाम हामीले बेहोर्नु पर्यो। मैले भन्न खोजेको के भने जुन भूगोलमा हामी बसेका छौँ, हाम्रो भौगोलिक अखण्डता, राष्ट्रिय स्वाधीनता होइन, स्वाभिमानका साथ सबभन्दा जटिल र सङ्कटकालीन अवस्थामा हामी छौँ। इतिहासमा यति धेरै ठुलो सङ्कट कहिले आएको थिएन।
राष्ट्रिय अखण्डताको हिसाबले, राष्ट्रिय स्वाधीनताको हिसाबले हामी जुन सङ्कटमा छौँ, यो सङ्कटलाई अवसरमा बदल्न चाहिँ के चाहिन्छ? एउटा उचाइ भएको नेतृत्व चाहिन्छ, होइन? बिना मियोको दाइँ हुँदैन, मियो नभइकन दाइँ भएको दुनियाँमा देखिँदैन। त्यस कारण प्रचण्डको चाहिँ एउटा कमी मियो छ, बलियो मियो, टावर नबनाइकन चाहिँ नेटवर्कहरू लाग्दैन। त्यहाँ कमरेड प्रचण्डको जो एउटा बलियो टावर छ, त्यही टावरको वरिपरि बलियो हेडक्वार्टर छ, त्यो हेडक्वार्टरको वरिपरि एउटा सिङ्गो अग्रगमनका पक्षधरहरू, परिवर्तनका पक्षधरहरू, समृद्धि र समाजवाद चाहनेहरू, सुशासन समाज र सामाजिक न्याय चाहनेहरू, साँच्चीकै चाहिँ विकास निर्माण चाहने चाहिँहरू त्यहाँ केन्द्रित नभइकन यो पटक उहाँको भूमिका हामीले निर्वाह गर्न सक्दैनौँ। प्रतिस्पर्धामा अब्बलता, श्रेष्ठता कायम गर्दै जाने क्रममा महाधिवेशनसम्म जाँदा उहाँभन्दा योग्य, दक्ष, सक्रिय, गतिशील, होइन, अन्तर्राष्ट्रिय व्यक्तित्व, लोकप्रियता सहितको अर्को कोही पात्र आयो भने त फेरि के हुन्छ? नेतृत्व।
एकैछिन। अब हामी कुराकानीको अन्तिम अन्तिमतिर छौँ। अन्तरिम सरकार गठन भएको छ, अहिलेको प्रधानमन्त्रीमा पनि प्रधानमन्त्रीलाई पनि विभिन्न खालका प्रश्नहरू उठिरहेका छन् कि अहिले मात्रै पछिल्लो समय मात्रै आएको कि उहाँको स्वकीय सचिवले चाहिँ आफ्नो श्रीमती लगायत आफ्नो नातेदारहरूलाई चाहिँ त्यहाँनिर नियुक्त गर्नुभयो भनेर विभिन्न खालको प्रश्न उठिरहेका छन्। यसलाई कसरी बुझ्नु भएको छ? अहिले जेनजीको यत्रो रगतको आहालबाट बनेको यो सरकार फेरि उही पुरानै गतिमा फर्किए जस्तो देखिन्छ, के देख्नुहुन्छ यहाँ?
हामीले पहिले नै भनेको थियौँ कि सुशीला कार्कीको सरकार संविधान सम्मत छैन, संविधान सम्मत नहुँदा नहुँदैन यो सरकारप्रति हाम्रो असहमतिका बावजुद फागुन 21 गते निर्वाचन गर्ने शर्तमा हामीले यो सरकारलाई समर्थन गरेका हो। यसले धेरै काम गर्छ भनेर होइन, यसले पाएको बम्फर उपहार नै हो, आकस्मिकता नै हो। सुशीला कार्की नेतृत्वको सरकार उहाँहरू जेनजीको प्रतिनिधि भएर होइन, विशिष्ट सन्दर्भमा होइन। जेनजी त जेनजीको माग पनि थिएन, न सरकार ढाल्ने थियो न संसद ढाल्ने थियो। जेनजीको माग त के थियो भने सामाजिक सञ्जालमा थियो प्रतिबन्ध चाहिँ खोल्नुपर्छ भन्ने माग थियो। यही बेलामा जो अब आन्दोलन अपहरित भयो र अपहरण जसले गरे ती पात्रहरू अरू कोही जान चाहन्थे, अरू कोहीलाई प्रधानमन्त्री बनाउन चाहन्थे, होइन। मैले अघि नै भने कसैलाई जेलेन्स्की बनाउने र यो मुलुकलाई युक्रेन बनाउन चाहन्थे। त्यो परिस्थितिबाट हामीले थोरै चाहिँ बाहिर ल्याउने सचेतन पहल, अध्यक्ष प्रचण्डकै पहल, अन्तर्राष्ट्रिय कूटनीतिक सम्बन्धकै कारणले बाहिर आइसकेपछि फेरि दोस्रो स्टेपमा जसले अपहरण गर्यो ती पात्रहरूले चाहिँ अब सुशीला कार्की नेतृत्व सरकार स्थापना गरे। भले मन्त्री परिषद अहिलेसम्म पूर्णता प्राप्त गरेका छैन, मन्त्री परिषदमा गएका पात्रहरू बदनाम छन्, देखिहाल्नु भएको छ, विवादास्पद निर्णय गरिरहेका छन्, होइन, प्रत्येक मन्त्रीहरू विवादास्पद निर्णय गरिरहेका छन्।
प्रत्येक मन्त्रीहरूलाई प्रत्येक प्रश्न छन्।
अझ भनौँ कि यी पनि के छन्, जेनजीको नाममा अपहरण गरेर, जेनजीका आन्दोलन अपहरण गरेर सरकारमा पुगेका पात्रहरू जो जिम्मेवार छैनन्, गैर जिम्मेवार छन्, होइन, मैले भन्नै पर्छ। यी पनि के छ, किनबेचको आधारमा आइपुगेका छन् भनेर बाहिर बजारमा पनि सुनिराखिया छ। त्यस कारण एकदम राम्रा पात्र, योग्य पात्र छानेर आएन, कोही मान्छेहरू रिटायर भएर जे यही सुशीला कार्कीजी पनि प्रधान न्यायाधीश हुँदा उहाँको न्यायपालिका स्वच्छ थियो, भ्रष्टाचार मुक्त थियो, हो। एउटा न्यायपालिकाको चाहिँ प्रमुख भएर रिटायर भएको पात्र हो,
न्यायपालिकाको प्रमुख हुँदा चाहिँ संसद विघटन उहाँ आफैले स्वयं उहाँले नै चाहिँ उल्ट्याउनु भएको नि त फेरि,
हो उल्ट्याउनु भयो होइन। मैले भने न्यायपालिका प्रमुख हुँदा सुशासनको कुरा उहाँले गर्दै गर्नुहुन्छ, उहाँको पालामा थियो त सुशासन? कालाकोटधारीले कति घुस खान्छन्? मैले त भनिरहेको छु, अख्तियार र अदालत नेपालको सम्बन्धित सबभन्दा बढी भ्रष्टाचारका अखडा छन्, जसले अख्तियार प्राप्त गरेका छन्। अख्तियार प्राप्त चाहिँ निकायहरू के छन्, भ्रष्टाचारका अखडा भएपछि भ्रष्टाचार नियन्त्रण हुन्छ। उहाँहरू टेस्टेड पात्र हो, जीवनभर चाहिँ यहाँ काम गरेर यो अख्तियार अवसर दुरुपयोग गरेर चाहिँ रिटायर भएका पात्रहरू, चाहे तपाईँले अरू नै भनौँ न, अरू कर्मचारी रिटायर भएका छन्, मुख्य पदमै पुगेर रिटायर भएका पात्रहरू अहिले मन्त्री परिषदमा छन्। उहाँहरूबाट धेरै अपेक्षा गर्न सकिन्न। भले विवादित काम नगरेको हुन्थ्यो, उहाँले पुरानै सरकारको निर्वाचित सरकारको निरन्तरता जस्तो गरी चाहिँ उहाँले सरकार सञ्चालन गर्नुभएको छ। हो, राजदूत नियुक्ति गर्ने कुरा, भूमि आयोगको चाहिँ अब अध्यक्षहरू खारेज गर्ने कुरा, भले सम्मानित अदालतले त्यसलाई स्टे अर्डर जारी गरेको छ भनेपछि कर्मचारी नियुक्ति गर्ने, सरुवा बढुवा, होइन, अनावश्यक चलखेल, त्यो जसरी पुरानो सरकारको निरन्तरताको रूपमा लान खोज्नु भएको छ। वा चाहिँ एनसेलको ट्याक्स कर छुटको कुरा हो, तपाईँहरूले डिम्ब तस्करीलाई चाहिँ अब मानवाधिकार मुद्दै खारेज गरिदिने कुरा
जो चाहिँ उहाँ आफैले नियुक्त गर्नुभएको।
हो, तपाईँले हेर्न सक्नुहुन्छ। यी सबै घटनाक्रमले के देखिन्छ, यो सरकार पनि विवादित मात्र होइन, विवादित काम है गर्दै आएको देखिन्छ। प्रधानमन्त्री कार्यालयसँग जोडिएको चाहिँ विषयमा पनि भर्खरै विज्ञप्ति जारी गरेर हिजो मैले पढेको थिएँ, है, त्यो औपचारिक कुरा हो। उहाँहरूका कमजोरी छन् त, कमजोरी एउटा त कमजोरी गर्नै मिल्दैन। उहाँ जेनजीको एउटा विद्रोहपछि जेनजीका माग सम्बोधन गर्ने भनिएको छ, जेनजीहरूलाई चाहिँ तपाईँहरूले जेल हाल्नु भएको छ, हेर्नु होला नि तपाईँहरूले। हो, 23 हो सिंहदरबार दरबार प्रवेशमा रोग, देशभरिका जेनजीहरूलाई मुद्दा लगाएर जेल अनुसन्धान दायरा ल्याउने भनेर चाहिँ यत्रा मान्छे झनै 341वटा मुद्दै दर्ता भइसके, 341वटा मुद्दा दर्ता भएका छन्, झनै चाहिँ 250-300 मान्छे थुनिसकेका छ।
सिंहदरबार प्रवेशमै रोक्छ केही जेनजीहरूलाई त।
तर त्यही बेला गोली चलाउन आदेश दिने पात्रहरूलाई अहिलेसम्म बयान लिन सक्नु भएको छैन। केपी ओलीलाई बयान लिएर सुन्नुभएको छ? सुन्नुभएको छ? किन नलिएको? सरकार प्रमुख उहाँ हो नि त, उहाँको आदेशमा गोली चलायो नि त, उहाँको आदेशमा सुरक्षा निकाय परिचालन भएको हो नि त। अनि जसको आदेशमा यो घटना घट्यो होइन, त्यो पात्रसँग नजिकै जानु नसक्ने।
24 गतेका भनेको पहिला चाहिँ 23को लागि चुपचाप राख्ने, 23 गते जो जे जे घटना भयो तर 24 पहिला आए जस्तो गरेर अगाडि बढे जस्तो चाहिँ देखिन्छ।
23का होइन, हो 23का जेएनजीलाई 24को अपराधी घटनासँग जोड्न मिल्दैन।
फेरि
हो, गरिबका एउटा मध्यम वर्गका छोराछोरी विद्यार्थी भाइ बहिनीहरूले हतियार चलाउन जान्दैनन्, चौकी लुट्न जान्दैनन्, सर्वोच्च आगो लाउन जान्दैनन्, सिंहदरबार आगो लाउन जान्दैनन्। आगो लाउने बित्तिकै किन त्यत्रो सिंहदरबार ध्वस्त भयो? त्यो केमिकल कहाँबाट बोकेर आयो? विद्यार्थीले बोकेर ल्याउँछन्? यत्रा लुटेका हतियार 2300 हतियार हामीसँग छैन अहिलेसम्म। 1,84,000 गोली हामीसँग, राउन्ड गोली हामीसँग छैन। झन्डै 8,000 अपराधीहरू बाहिर छन्, ती कहाँ छन्? अपराधी कहाँ छन् भन्नुपर्छ, जवाफ दिनुपर्ने सरकारले। हतियार कहाँ छन्? अत्याधुनिक इन्सास र एसएलआरहरू बाहिर छन्। हतियार नखोज्ने, अपराधी नखोज्ने, अनि ती चाहिँ निर्दोष विद्यार्थीहरूलाई फेरि मुद्दा लगाएर जेल हाल्ने।
भट्टाभट पक्राउ परिरहेछन् जेनजीहरू जो 24 गते घटनामा संलग्न भएकाहरू, तर 23 गते
अनि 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 24 गतेको घटनामा संलग्न भएका ठाउँ पुगेकै छैनन्। 24 गते जसले घटना घटायो त्यहाँसम्म सरकार पुग्यो भने त हतियार आइहाल्छ नि, गोली चाहिँ आइहाल्छ नि, हो, अपराधीहरू आइपुगिहाल्छन् नि। त्यस कारणले गर्दा 23लाई 24मा जोड्न मिल्दैन। तर सरकार त्यही गर्दैछ, 23लाई 24मा जोड्ने, तर 23का चाहिँ मुख्य अपराधीहरूलाई के भने नजिकै जान नसक्ने, बयान लिन नसक्ने। भने यो सरकारको अन्तरिम सरकार जो चाहिँ अब भिन्न विशिष्ट परिस्थितिमा बन्यो, आकस्मिकता र आवश्यकताको चाहिँ एउटा जगमा बन्यो यो सरकार। तर यो सरकारले सरकारको भूमिका निर्वाह गर्न सकेका छैन। मैले पछि भनिरहेको थिएँ, अहिले कमसेकम छिमेकी मित्र राष्ट्रहरू अथवा छिमेकी वैदेशिक रोजगारदाता मुख्य राष्ट्रहरू युएई लगायतका, कतार लगायत धेरै राष्ट्र, कोरिया धेरैले भिसा रोक लगाए। सरकारको तर्फबाट प्रतिबद्धता जारी गर्नु पऱ्यो नि। अपराधीहरूको हामीले ब्ल्याक लिस्टेड गऱ्यौँ, कालो सूचीमा राखिसक्यौँ, अध्यागमनबाट बाहिर आउँदैनन्। अब तपाईँहरूले सहजीकरण गरिदिनुहोस् भनेर सरकारले लिखित प्रतिबद्धता जाहेर सम्बन्धित दूतावाससँग गर्ने बित्तिकै सम्बन्धित सरकारले गर्ने बित्तिकै के हुन्छ, परिस्थिति सहज हुन्छ नि। अहिले पर्यटकहरू आउँदैनन्, लगानीकर्ता आउँदैनन्, वैदेशिक रोजगारमा हाम्रा युवाहरू जान पाउँदैनन्, भिसा लागेको छ लागेका युवाहरू जान पाउँदैनन्। सरकारको तर्फबाट जिम्मेवारपूर्ण पहल गर्नु पर्ने त्यो देखिँदैन। र सरकार आफै निर्वाचनको कुरा त गरेको छ, निर्वाचन फागुन 21 को निर्वाचन निष्पक्ष स्वतन्त्र तटस्थ गराउनु त अपराधीहरू नियन्त्रणमा लिनु पर्यो, हतियारहरू नियन्त्रणमा लिनु पर्यो, खोइ त्यहाँतिर ध्यान छ।
हतियारहरू नियन्त्रणमा लियो,
23का अपराधीहरूलाई अनुसन्धान दायरामा ल्याउनु पर्यो, पर्दैन।
23 गते घटना घटाउने सरकार प्रमुखहरूलाई।
जे काम गर्नु पर्थ्यो त्यो काम यो सरकारले गरेको छैन। जे काम गर्नु हुँदैन थियो त्यही गरिरहेको छ। त्यस कारण यो सरकार पनि जवाफदेही छैन, जनउत्तरदायी छैन भन्न सकिन्छ।
हुन्छ, यस समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई विशेष धन्यवाद।